धन्यवाद सर। विद्या धन किन्न सकिँदैन, यो अनमोल गहना। विद्या अमृत हो, अजर अमर गहना। विद्या दीप हो, अन्धकारमा उज्यालो। जीवनको आधार सफल सन्देशको डालो। जीवनको आधार सफल सन्देशको डालो। विद्या बिना न आत्मसम्मान न स्वाभिमान। विद्या नै हो जीवनको सत्य पहिचान। धन सकिएला मित्रले छोड्ला साथ, तर विद्या रहिरहन्छ जीवनभर हात। तर विद्या रहिरहन्छ जीवनभर हात। सम्पत्तिको संसार क्षणिक छ यहाँ, तर विद्या रहिरहन्छ सधैँ जहाँ। त्यसैले भनौँ, विद्या अमूल्य छ धनमा। जीवनको फुल हो विद्या राख मनमा। जीवनको फुल हो विद्या राख मनमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय अस्करी महामय सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिवर्ग, हातमा न्यायको तराजु बोकेर कसैले काका र कसैले पाखा नभनिकन दुधको दुध र पानीको पानी छुट्याउनलाई बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यू, अन्धकारको ज्योतिबाट समयको ख्याल गरेर समय हेरेर बस्नुभएको समय पालकज्यू, अन्धकारको ज्योतिबाट उज्यालोतर्फ लैजानुहुने गुरुवर्ग, हाम्रा असफल पाइलालाई सफलताको शिखरमा पुर्याउनुहुने अभिभावकवर्ग, साथै यहाँ उपस्थिति मेरा प्रतिस्पर्धी मित्र तथा अप्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस् म पूजा जोशीको तर्फबाट न्यानो न्यानो अभिवादन। आज मिति 2081 साल माघ महिना 3 गते हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागी भई आफ्ना मनमा लागेका तर्कहरू हजुरहरूको सामु उपस्थित गर्न पाउँदा आफूलाई हृदयदेखि नै खुसी महसुस गरिरहेकी छु। आजको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ विद्या नै जीवनको सबैभन्दा ठुलो धन हो। सभाध्यक्ष महोदय, हाम्रो गाउँ समाजमा धन र सम्पत्तिलाई सबैभन्दा ठुलो धन मानिएको छ। के वास्तवमा धन र सम्पत्तिले हामीलाई पूर्ण जीवन जिउन सक्ने बनाउँछ? के धन र सम्पत्तिले व्यक्तिको ज्ञान र चेतनाको उन्नति गराउँछ? मलाई त लाग्छ, जीवनको सबैभन्दा ठुलो धन भनेको विद्या हो। भनिन्छ नि, विद्या धनम सर्वधनम प्रधानम। विद्या नै जीवनको महान धन हो। विद्या भनेको विकासको आधार हो। मानव चोलामा विद्याको आर्जन गरिएको छ भने आत्मविश्वास बढाउन, सोच्ने क्षमताको वृद्धि गर्न मद्दत गर्दछ। हो, हामीले विद्या आर्जन गर्न सक्यौँ भने हाम्रो जीवन उज्यालोतर्फ लाग्छ। सामाजिक कार्यहरूमा टेवा पुर्याउन सक्षम हुन्छ। विद्या एक पाठ्यक्रममा मात्र सीमित नरही भौतिक, सामाजिक, नैतिक विकासको पनि महत्त्वपूर्ण आधार हो। विद्या यस्तो चिज हो जुन आमाले दिने सुखभन्दा पनि कम छैन। विद्याले मानिसलाई जरो बनाउँछ, त्यसैले यो अमूल्य छ, यसको मूल्य तोक्न सकिँदैन। विद्याकै कारणले मानिसहरू मरेर पनि अमर रहिरहेका छन्। जस्तै उदाहरण हेर्ने हो भने बौद्ध, कृष्ण, महात्मा गान्धी जस्ता व्यक्तिहरू विद्याकै कारणले अहिलेसम्म पनि हामीहरू उनलाई चिनिरहेका छौँ। विद्यालाई मानव जीवनको तेस्रो आँखाको रूपमा पनि हेर्ने गरिन्छ। धन सम्पत्ति त समयको प्रभावसँगै हराउन सक्छ, तर विद्या जीवनभरि साथ रहने एउटा अमूल्य सम्पत्ति हो। विद्याले ज्ञान मात्र प्राप्त नगरी यो सही गलतको पहिचान, समस्याको समाधान र जीवनलाई सही मार्गतर्फ बढाउने आधार बढाउँछ। विद्या व्यक्तिको आत्मविश्वास, आत्मनिर्भरता र मानवीय गुणहरूको विकासको मूल आधार हो। विद्याले विनम्रता दिन्छ। त्यसैले विद्यालाई जीवनको सबैभन्दा ठुलो धन मानिएको हो, जसले सफल व्यक्तिलाई सफल, सम्मानित र सन्तुलित जीवन जिउन सक्ने बनाउँछ। विद्यालाई न त चोरले चोर्न सक्छ, न त समयले नै नाश गर्न सक्छ। विद्या बिना कुनै पनि देशले विकासको सपना देख्न सक्दैन। विद्या बिना मानिस अन्धकार जस्तै हुन्छ। शिक्षित व्यक्तिले मात्र देशको चौतर्फी विकास गरेर देशलाई अगाडि बढाउन सक्छ। तर के केवल विद्यालय र पुस्तकमा मात्र प्राप्त शिक्षा नै पर्याप्त हो? यो पक्कै पनि होइन। साँचो विद्या भनेको जीवनको व्यवहार र दुःखबाट प्राप्त भएको शिक्षा हो। सही समयमा सही निर्णय लिन सक्नु नै वास्तवमा विद्या हो। म अन्तमा यति मात्र भन्न चाहन्छु कि विद्या भनेको हाम्रो साँचो साथी, धन र सम्पत्ति हो। विद्यालाई हामीले जति बाँड्न सक्छौँ, जति अरूलाई सिकाउँछौँ, यो विद्या उति नै बढ्दै जान्छ। विद्या र ज्ञानको महत्त्व बुझेर हामीले विद्यालाई प्राप्त गर्न निरन्तर लागिरहनुपर्छ भन्दै समयको अभावले गर्दा विद्या नै जीवनको सबैभन्दा ठुलो धन।